मलाई जहिले पनि याद आइराख्ने कुरा चाहिँ म चाहिँ एउटा दलितको रोल गरेको थिएँ तपाईँको उसमा होइन, मैले अनि त्यसमा चाहिँ दलितको रोल गरेको थिएँ, कालोपतिको जुन क्यारेक्टर भने मैले त्यहाँ चाहिँ दलितको रोल गरेको थिएँ। अनि त्यो दलितको रोल गर्दा के भयो भनेदेखि म चाहिँ मैले बिर्सेछु क्या, म बाहिर फिल्ममा होइन कि बाहिरतिर चाहिँ म त्यसरी नै हिँड्थेँ लुगा लाएर। अनि एउटा चिया पसल थियो, त्यो चिया पसल चाहिँ कार्कीवडामा एउटा चिया पसल थियो, त्यो चिया पसलमा चाहिँ तपाईँको हामी गइरहेको थियौँ चिया खान, कहिलेकाहीँ गइरहेको हुन्थ्यो। अनि म चाहिँ एक दिन मैले बिर्सेछु, अनि म चाहिँ माथि पुगेँ, गएँ चिया खान भनेर गएँ, मलाई एकदम कराउनु भयो र तल झर तल झर भन्नुभयो होइन। अनि मैले दमाहरू त्यो बजार हिँडेको देख्नुभएको रहेछ, म चाहिँ दलितको घरमा बसेको देख्नुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ म त अब आफू दलित नभएको भएर थाहा हुँदैन नि त त्यो कुरा, म दलित होइन यहाँ जानुपर्छ हुँदैन भन्ने। तर त्यसमा चाहिँ म सट्ट पुगेँ होइन, पुगेपछि म त थाहा नै पाइनँ उहाँले किन बाहिर झर बाहिर झर तल झर भन्नुहुँदैछ भनेको। अनि पछि चाहिँ मैले थाहा पाएँ कि म दलित भनेर चाहिँ उहाँले मलाई बाहिर आउनु नदिनु। अनि म हतार हतार चाहिँ तल गएर बसेर चिया खाएँ। यो कुरा चाहिँ म एकदमै सम्झिरहेको छु।